आइपुगेको पानीलाई काठमाडौँमा वितरण गर्नका निम्ति त्यसका सहजीकरणका पाटापक्षहरू के हुन्छ, नयाँ पानीका धाराहरू जोड्ने कामहरू भइराखेको छ, पाइप बिछ्याउने कामहरू भइराखेको छ र यी सबैहरूलाई मिलाएर कम्तीमा नै हामीले दसैँ अगाडि काठमाडौँ जनतालाई सुन्दरी जलको पानी घर घरमा पुर्याउन सक्यौँ भने ठुलो उपलब्धि हुन्छ। मैले जुन काम लिएको छु, मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्राउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ र त्यसलाई कहीँ कतै पनि रोकावट हुन नदिने गरेर कुनै पनि समस्याहरूका कारण त्यो कार्यलाई स्थगित गर्न नदिनका निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्नेछु र दसैँभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानीको स्वागत गर्नका निम्ति म आह्वान गर्न चाहन्छु र म त्यो अभियानमा लागेको छु।
टनेल भर्नलाई नै 3 दिन लाग्छ। मेलम्ची खोला पुरै डोराइसकेपछि अलि इन्भाइरोमेन्टल डिस्चार्ज छोडेर जुन पानी र त्यसको लागि चराहरू चुरुङ्गीको लागि चाहिन्छ 3 दिन त भर्नै लाग्छ। र सम्पूर्ण कुरा मिल्दै गयो भने 3 देखि 4 दिनमा सुन्दरी जलमा हामी झार्छौँ। समस्या नपर्ला, हामी विश्वस्त छौँ, काम हाम्रो राम्रै भएको छ। हावा फाल्दै आयो भने 6 देखि 7 दिन लाग्न सक्छ। ठोकुवा साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ। सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ। यसमा चाहिने किनभने हामीलाई पनि यति धेरै प्रेसर छ र हामी यो प्रेसर छ, थाई सरकार छौँ, ठिकै छ, चारैतिरबाट आउने नआउने त्यस्तो किसिमको प्रेसर छ।
ठुला प्रोजेक्टहरू चाहिँ टेस्टिङ कमिसनिङ गरेपछि मात्रै यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यो कारणले गर्दा हामीले टेस्टिङ कमिसनिङ भने इन्टरनेसनल इन्डिपेन्डेन्ट एउटा इन्सपेक्टर ल्याएर यसलाई चाहिँ हामीले यो भेरिफिकेसन गराउँछौँ, यो टनेलको अवस्था के छ। यो हामीले हेरेर मात्रै भएन, कन्ट्र्याक्टरले ठिक छ मात्रै भनेर पनि भएन र हाम्रो इन्जिनियरले ठिक छ भनेर पनि भएन, थर्ड पार्टीबाट हामी इन्सपेक्सन गराउँछौँ र कहीँ रेक्टिफाई गर्नु पर्यो, यसलाई सुधार गर्नु पर्यो भने उसको सजेसन अनुसार हामी चाहिँ प्यारलली त्यसलाई रेक्टिफाई गर्छौँ। त्यसपछि ओके भनेर सर्टिफाइड भएपछि बल्ल हामीले चाहिँ पानी हाल्छौँ। अवधिभित्र नै हामीले चाहिँ आफ्नो एक्टिभिटीहरू अगाडि लैरहेका छौँ। दसैँ र तिहार र 3 दिनको हडताल कटायौँ भने वर्किङ डेजको आधारले हामी करिब करिब यही हाराहारीमा आइपुग्छौँ।
टनेलभित्र निर्माणको अवस्था हेर्दा हामी 2 महिना अगाडि जाँदा काम गरेको दिनलाई हिसाब गरेर 60 दिनमा हामी मेलम्चीको मुहानबाट सुन्दरी जलमा पानी खसाउँछौँ भनेर आयोजना प्रमुखज्यूले भन्नुभएको थियो। मेलम्चीको मुहानमा पानी देखाएको छौँ, सुन्दरी जलमा पानी देखाएको छौँ, त्यो पानी यहाँ काठमाडौँमा चाहिँ पानीको अभाव देखाएको छौँ। त्यो हेर्दामा हामी झट्टै एकदम सटिकमा भनेर मात्रै हुँदैन, त्यसका थुप्रै कुराहरू मिलाउनु पर्दाखेरि चाहिँ प्राविधिक हामीले चाहिँ एउटा हाम्रो सोझो सिधा आँखाले भन्दा पनि प्राविधिक त्यहाँको वास्तविक आँखाले हेरेर त्यसको चाहिँ उत्तर दिनुपर्ने हुन्छ। हामीलाई त छिटोभन्दा छिटो पानी चाहिएको छ, यो लामो प्रतीक्षा जस्तो हो, तर पनि त्यो सबै कुरा मिलाएर यहाँ आइपुग्ने अवस्था भएको हुनाले मलाई लाग्छ हामीलाई चाहिँ अब विश्वास छ पानी आउँछ, तर केही समय चाहिँ अझै कुर्नुपर्छ।